सम्पूर्ण व्यवस्थापन गर्नुहुने लगायत हाम्रो गजल गुरु यो काउन्टर सम्हालिरहनु भएको छ, गजल कृष्ण गुरुदेव, हाम्रो आचार्य गुरुदेव रोशन अधिकारीज्यू, यसै गरी सेवामा अनवरत रूपमा खटिरहनुहुने हाम्रो माताजीहरू, सबै माताजीहरू, रुक्मिणी आमा, माला आमा, हाम्रो भान्से आमा, भान्से गुरुलाई त छुट्याइहालेको छु, भान्से गुरु, गणेश गुरु लगायत सम्पूर्ण मैले हाम्रो मिनकुमारी आमा, सबैजना नाम छुटे पनि सबैले ममा भन्नुहोला, सबैको नाम त्यसैमा आउँछ है। सम्पूर्णको अन्तस्करणमा निवास गर्नुहुने उनी पूर्ण ब्रह्म परमात्मालाई कोटि नमन कोटि वन्दना अर्पण गर्दै आज पनि हामी सायंकालीन सत्रमा उपस्थित भइसकेका छौँ। महात्म्यको सत्र पाँचौँ अध्यायका केही प्रसङ्गहरू आज हामी श्रवण गर्नेछौँ। त्योभन्दा पूर्व भगवान नामको आश्रय लिएर आजको यस सत्सङ्गलाई पनि शुभारम्भ गरौँ। बोलो भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। राम नामको नदीमा कोही कोही नुहाउँछन्, राम नामको नदीमा कोही कोही नुहाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्, राम नामको नदीमा कोही कोही नुहाउँछन्।
ब्रह्मा नुहाउँछन् त्यहाँ देवी नुहाउँछिन्,
ब्रह्मा नुहाउँछन् त्यहाँ देवी नुहाउँछिन्।
ब्रह्मा नुहाउँछिन् त्यहाँ देवी नुहाउँछिन्।
ब्रह्मा नुहाउँछन् त्यहाँ देवी नुहाउँछिन्।
अर्जुन नुहाउँछन् त्यहाँ गीता सुनाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्। राम नामको नदीमा कोही कोही नुहाउँछन्।
भक्त नुहाउँछन् त्यहाँ सन्त नुहाउँछन्।
भक्त नुहाउँछन् त्यहाँ सत्य नुहाउँछन्।
भक्त नुहाउँछन् त्यहाँ सन्त नुहाउँछन्।
भक्त नुहाउँछन् त्यहाँ सन्त नुहाउँछन्।
रास रचाएर श्री कृष्ण आउँछन्।
रास रचाएर श्री कृष्ण आउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्।
राम नामको नदीमा कोही कोही नुहाउँछन्। राम नामको नदीमा कोही कोही नुहाउँछन्। राम नामको नदीमा कोही कोही नुहाउँछन्। राम नामको नदीमा कोही कोही नुहाउँछन्। राम नामको नदीमा कोही कोही नुहाउँछन्। राम नामको नदीमा कोही कोही नुहाउँछन्। बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
जय जय हो।
हिजो सबैजनालाई पाँच पाँचजना चाहिँ कमसेकम लिएर आउनु भनेको, पाँच पाँचजना चाहिँ कम गरेर आउनु भनेको सुन्नुभएछ क्या हो? हिजो त सबै भरिए जस्तो लागेको थियो, पाँच पाँचजना घटाउनु चाहिँ भयो क्या हो नि? त्यस्तै लाग्यो, पक्कै पनि त्यस्तै हुनुपर्छ। बोलो भक्तवत्सल भगवानको। ठिकै छ, अब नजिकै यता कता बिहे पनि रहेछ, बिहे भोज पनि खान जानु पर्यो, आदि त्यता पनि जानुभयो होला। सबै कर्म गर्नुपर्छ है। सबै फेरि सप्ताहमा जाने, मैले बोलाएको बिहेमा चाहिँ निम्तो खान नआउने भनेर त्यता पनि रिसाउनुहुन्छ होला, जानु पर्यो नि त त्यता पनि। ठिक छ, जति जानुभयो जानुभयो, जति पाल्नु भएको छ सबैजना शान्त भएर बसौँ। केही क्षण हामी अब महात्म्यको कथा श्रवण गर्छौँ। हिजो हामीले आत्मदेव नाम गरेका ब्राह्मणको प्रसङ्ग सुन्दै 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 आएका थियौँ। कहाँसम्म सुनेको थियौँ आमाहरूलाई थाहा छ, यतापट्टि बस्नुहुने आमाहरूलाई थाहा छ कहाँसम्म सुनेको थियौँ? थाहा छैन नि, आमाले नभन्नुहोस्। थाहा छ? थाहा छैन। यस्तै हो कि गाह्रो हुन्छ, सबै कुरा याद गर्न कहाँ सकिन्छ त नि, तर कमसेकम प्रसङ्ग चाहिँ याद गर्दा राम्रो हो। बोलो भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। यो दृष्टान्त जहाँ जाँदा पनि सुनाउँछु कि सुनाउन पनि प्रत्येक सप्ताहमा सुनाउनै पर्छ जस्तो पनि लाग्छ मलाई। एकजना आमा, हेर्नुहोस् है, कथामा प्रवेश गरेको छुइनँ। एकजना आमा जहिले पनि यसै गरी कथा भएको ठाउँमा जहाँ जहाँ कथा हुन्थ्यो त्यहाँ त्यहाँ अगाडि बसेर कथा सुन्नुहुँदो रहेछ। जहिले सुन्ने, ओके, कथा सुन्ने, कथा कति कति आनन्द लाग्ने, कथामा जहिले सुन्ने अनि बरबर आँसु झारेर रुने। त्यस्तै कथामा एक दिन चाहिँ ब्यासमा बसिसकेपछि यहाँ ऊ।
पर कुनाबाट सुनिरहनु भएको छ कि यताको कुनामा हुनुहुन्छ कि, सबै कुरा थाहा हुन्छ, सबैतिर आँखा गएको हुन्छ, कसले कता बटारिरहनु भएको छ, हेरिरहनु भएको छ। किनभने म यहाँ बसेर, म अथवा अन्य कोही व्यक्ति अथवा गुरुदेव अथवा जो पनि बसेर अगाडि बसेर बोलिरहेको छ भने सबैको आँखा त्यतातिर गएको हुन्छ, तर त्यो माथि बसेको व्यक्तिले पनि सबैजनालाई हेरिरहेको पनि हुन्छ, सबैतिर आँखा गइरहेको हुन्छ। गुरुदेवले जहिले कथा गर्दाखेरि आएर आमा रुनुहुन्छ अगाडि बसेर, के रहेछ कारण सोध्नु पर्यो भनेर 7 दिनसम्म कथा सुनाउनु भयो। अनि कथा सुनाइसकेर अन्त्यमा भन्नुभयो कि हे आमा, हजुर चाहिँ एकछिन म भए ठाउँमा आउनु पर्यो भनेर बोलाउनु भयो गुरुदेवले। आमा आउनुभयो। आएपछि गुरुदेवले प्रश्न गर्नुहुन्छ, आमा हजुर त कति भावुक हुनुहुँदो रहेछ नि, कथा सुन्दाखेरि हजुरको त सधैँ आँसु बग्छ, साह्रै धार्मिक पो हुनुहुँदो रहेछ त आमा हजुर त, अति खुसी लागेको छ हजुरलाई देखेर, तर यति धेरै भावना चाहिँ कहाँबाट आउँछ आमा, हजुर किन यसरी रुनुहुन्छ भनेर गुरुदेवले सोध्नु भएछ। आमाले जवाब दिनुभयो, अरे बाबु, म तिम्रो कथाबाट अलिकति पनि प्रभावित भएको छुइनँ, तिम्रो कथा त मैले कति पनि सुनेको छुइनँ, तिमीले यहाँ आएर कथा भनिरहँदा मुन्टो हल्लाइरहँदाखेरि तिमीले पालेको त्यो जुस्स परेको दारी हेर्छु, अनि मेरो एक वर्ष अगाडि झुन्डिएर एउटा बाख्राको पाठो मरेको थियो, त्यो पाठोलाई सम्झन्छु, त्यो पाठोलाई मैले साह्रै माया गर्थेँ, तिम्रो दारी देख्दाखेरि मलाई त्यो बाख्राको याद आउँछ, त्यो पाठोको याद आउँछ, त्यसै कारणले गर्दाखेरि म यहाँ बसेर त्यही बाख्रोलाई सम्झेर रोएको हो भनेर आमाले भन्नुभएछ। तर हामी पनि लगभग लगभग त्यस्तै त्यस्तै त छैनौँ होला। अब छैनौँ पनि कसरी भन्नु, अब हिजो के सुनेको थियो भन्दा आज अब छैन। बोलो भक्त भगवानको, आनन्दकन्द भगवानको। अब हामी आजको कथामा प्रवेश गर्छौँ। हिजो धुन्धुकारीले दुःख दिएपछि पहिला छोरा थिएन भनेर चिन्तित भएका ब्राह्मण पछि त्यही छोरा कुपुत्र भइसकेपछि वन जानको निमित्त तयारी अवस्थामा बसेर अब म के गरौँ कसो गरौँ भनेर भड्किरहेको बेलामा अर्का पुत्र जो सन्तले दिनुभएको फलबाट उत्पन्न हुनुभएको गोकर्णजी महाराज हुनुहुन्थ्यो, उहाँले अत्यन्तै सुन्दर गोकर्ण गीता बताएर वनमा जानुहोस्, तपस्या गर्नुहोस्, भागवतका पाठहरू गर्नुहोस्, तपाईँको उद्धार अवश्य हुन्छ भनेर सम्झाइसकेपछि ती आत्मदेव नाम गरेका ब्राह्मणको उद्धार भयो भन्ने सम्मको कथा हामीले हिजोको अध्यायमा सुनेका थियौँ। अब पाँचौं अध्यायमा पितर्यो परते तेन जननी ताडिता विषम कवितम तिष्ठति ब्रूहि हनिष्ये लस्तया न चेत। आज त्यो धुन्धुकारी दुष्ट पुत्रले आफ्नी आमा भए ठाउँ गयो, गएर भन्न लाग्यो, पितर्यो परते तेन जननी ताडिता भीषम, मेरा बाले लुकाएर राखेका सम्पत्ति पैसा जाय चेथा, कहाँ लुकाएर राखेको छौ ए आमै, सबै देऊ। अहिले मलाई मांस मदिरा, मलाई नराम्रा नराम्रा कर्म गर्नको निमित्त मलाई पैसा चाहिएको छ, त्यसै कारणले गर्दाखेरि यदि मलाई पैसा दिएनौ भने हनिष्ये लत्तया न चे, तिमीलाई म लात्तले हान्छु, आफ्नै आमालाई लात्तले हान्छु, हनिष्ये लत्तया न चेत, लात्तले हान्छु तिमीलाई भनेर भन्न लाग्यो। कसले? धुन्धुकारीले। जब यस्तो प्रकारले गोविन्दम कहाँ लुकाएको छौ तिष्ठति ब्रूहि, मलाई भनिहाल, होइन भने तिम्रो खैरात छैन भन्न लाग्यो। अब के गर्नु? धुन्धुली अत्यन्तै दुखी भई छोरा मोरा भएपछि कसको के लाग्छ र भन्ने सोचेर आज धुन्धुलीले अब पति पनि अब कहाँ गए कहाँ गए हराइहाले, अब एउटा भएको छोरो पनि यस्तो छ, म बाँचेर के नै पो काम छ र भनेर अत्यन्तै वैराग्य मनमा धारण गरेर अब मर्नु पर्यो भनेर रात्रिको समयमा कुपे पात कृतो रात्रो तेन सा निधनं गता। नजिकै एउटा इनार रहेछ, त्यही इनारमा हाम फालेर धुन्धुलीले पनि प्राण त्याग गरिन्। अब यता धुन्धुकारीलाई त झन् आनन्द भयो। अब गोकर्णजी महाराजले विचार गर्नुभयो, यो घरमा बसेर काम छैन, बाबा पनि हुनुहुन्न, महतारी पनि हुनुहुन्न, अब के गर्ने त भन्दाखेरि बरु तीर्थयात्रा जान्छु भनेर गोकर्णजी महाराज पनि तीर्थयात्रा जानुभयो। यता धुन्धुकारी घरमा एक्लै भयो। एक्लै भएपछि अब उदण्ड मचाउन लाग्यो। के के गर्न लाग्यो त भन्दाखेरि धुन्धुकारी गृहे तिष्ठ पञ्चपन्यवधूवृत अत्युग्र कर्मकर्ता च तत्पोषण विमूढधि। अब त घरमा पाँच प्रकारका स्त्रीहरूलाई लिएर आयो र पाँच प्रकारका स्त्रीहरूलाई ल्याएर अत्यन्तै दुष्ट स्त्रीहरू, जो अत्यन्तै कुकृत्य गर्ने स्त्रीहरू छन्, ती स्त्रीहरूलाई ल्याएर पालन पोषण गर्न लाग्यो, तिनीहरूको भरण पोषण गर्न लाग्यो। अत्युग्र, उग्र भन्दा पनि माथि अति उग्र कर्म गर्न लाग्यो भनेको जे नगर्नु भनौ त्यही गर्छ, जे नखानु भनौ त्यही खान्छ, जहाँ नजानु भनौ त्यहीँ जान्छ, त्यस्ता खालका कर्महरू गर्न लाग्यो। र अब यस्तै यस्तै हुँदै हुँदै एक दिनको कुरा हो, बोलो भक्तवत्सल भगवानको। एक दिनको कुरा हो, पाँचजना स्त्रीहरूले सोच्न लागे, हाम्रा पति चोरी पनि गर्छन्, डकैती पनि गर्छन्, चारैतिर जान्छन्, अब के गर्ने, यिनले चोरेर ल्याएको हामीले ग्रहण गर्नुपर्छ। एक न एक दिन त त्यो चोरेर ल्याएको ठाउँबाट कसैले थाहा पायो भने हामीलाई पनि दोषी बनाएर लिएर जान्छन् होला भनेर मनमा नै सोच्न लागे। त्यसै दिन साँझ हेर्नुहोस्, धुन्धुकारी कहाँ गएछ? राजाको राजदरबारमा गएछ। राजाको राजदरबारमा गएर अनेकौं मणिमाणिक्य चोरी गरेर लिएर आएछ। आएपछि आएर आफ्ना पत्नीहरूलाई दिँदै भन्छ कि हे मेरी पत्नीहरू हो, यो सुन चाँदी मणिमाणिक्य लिएर आएको छु, यसलाई चाहिँ तिमीहरूले जतन गरेर राखे, लुकाएर राखे, राजाको बाट चोरी गरेर ल्याएको हो, राजाले थाहा पाए भने मार्छन्, यसो भन्न लागे। तब ती पाँच स्त्रीहरूले पहिला त हुन्छ भने, तर पछि यसो आफू आफूमा छलफल सल्लाह गर्न लागे। सधैँ त साना ठाउँबाट चोरी गर्थ्यो, आज त राजाकै राजदरबारबाट चोरी गरेर ल्याएको छ, यदि राजाले थाहा पाए भने त मार्छन्। त्यसै कारणले गर्दाखेरि केही न केही उपाय सोच्नु पर्यो। अब के विचार गर्ने त, के सोच्ने त, अब कसरी यो बाटो बच्ने त? पाँचजनाको मिटिङ भयो, अन्त्यमा निर्णय गरे। भन्ने भनाइ छ नि, नरहेगा बाँस नबजेगी बाँसुरी। बोलो भक्तवत्सल भगवानको। न बाँसै रहन्छ न बाँसुरी नै बज्छ, बरु पाँच पाँचवटी छौँ, एउटालाई कसो तहन लाउन नसकिएला, पाँचजना मिलेर मार्ने सल्लाह गरे। सल्लाह गरिसकेपछि आज पाँच स्त्रीहरू आउँछन्, कसैले हात समाते, कसैले खुट्टा समाते, कसैले घाँटी थिचे। त्यति गर्दा पनि मरेन। कति दुःख गरेर मार्न खोजे, घाँटी थिची थिची मार्न खोज्छन्, धुन्धुकारीको मृत्यु हुँदैन। अन्त्यमा केही सिप्न लागिसकेपछि अब यसलाई जसरी पनि मार्नै पर्छ भनेर पाँच स्त्रीहरूले अग्नि ज्वाला तिदुखेन व्याकुलो निधनम गत, ती बल्दै गरेका राता राता कोइला अङ्गार चुलोबाट झिकेर ल्याएर मुखमा कोचिदिएर तातो अङ्गार मुखमा हालेर मारिदिए। यहाँ पुगिसकेपछि सुत पौराणिक भन्नुहुन्छ, स्त्रीणाम नैव तु विश्वासम दुष्टानां कारयेत् बुधा विश्वासे अस्थिरो मूढ सदुःखै परिभूयते। कुनै पनि एउटा सच्चा व्यक्ति छ भने, एउटा सत्यनिष्ठ व्यक्ति छ भने, एउटा कर्मठ व्यक्ति छ भने, इमान्दार व्यक्ति छ भने, थोरै भए पनि धर्मलाई मान्नेवाला व्यक्ति छ, संस्कार संस्कृतिलाई मान्नेवाला व्यक्ति छ भने यस्ता कुटिल स्त्रीहरूको वशमा कहिल्यै पनि पर्नु हुँदैन। श्रृंगार शतकले भन्छ, वेश्यासो मदन ज्वाला रूपेन्दन समाधिना कामिनीर्यत्र हुयन्ते यवनानि धनानि च। हेर्नुहोस्, ती कुकृत्य गर्ने स्त्रीहरू भनेका कस्ता हुन् अरे भने वेश्यासो मदन ज्वाला बलिरहेको अग्निका समान हुन् अरे। रूपेन्धन समाधिना, रूप चाहिँ उनीहरूको इन्धन हो अरे। कामिनीर्यत्र हुयन्ते, कामुक पुरुषहरू, कामुक व्यक्तिहरू त्यसमा गएर हवन गर्छन् अरे। के के को गर्छन्? यवनानि धनानि च, यवनको र धनको नाश गर्छन् अरे। र जो व्यक्ति यस्ता स्त्रीहरूको वशमा पर्छ, विश्वासी अस्थिरो थितो मूढ स दुःखै परिभूयते, उसले पनि एन केन प्रकारेण धुन्धुकारीकै जस्तो जुनीलाई बिताउनु पर्छ। यस्ता स्त्रीहरूको विश्वास गर्नु हुँदैन। तर यहाँ भनिएको छ क्षुधामयं वचो यासां कामिनं रसवर्धनं क्षुधामयं वचो, बोली चाहिँ मिठो हुन्छ अरे, सानो बोली हुन्छ अरे, अनि हेर्दा पनि लोभ लाग्दो हुन्छ अरे। हरेकका व्यवहारहरू, बोलीहरू, आदतहरू हेर्दा यो मान्छे जति इमान्दार कोही छैन जस्तो लाग्छ अरे। हृदयं क्षुरधारा, तर हृदयमा चाहिँ विष भरिएको हुन्छ अरे। अनि तिनैको नाम चाहिँ के हुन्छ अरे? प्रियको नाम योषिता, तिनीहरूकै नाम चाहिँ के हुन्छ? प्रिया हुन्छ अरे। बोलो भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। अब यस्ता प्रकारले ती पाँच स्त्रीहरूले धुन्धुकारीको वध गरिसकेपछि अब कसैले पनि चासो भएन, धुन्धुकारी मर्यो कि हरायो कि कहाँ गयो कि कसैलाई पनि चासो भएन। आफ्नै श्रीमतीहरूले मारे, मारेर अब के गर्ने त भन्दाखेरि घरकै भित्र एउटा खाल्डो खने र त्यहीँ आज धुन्धुकारीलाई पुरिदिए। पुरिसकेपछि अब पाँच स्त्रीहरू दुई चार दिन त अब त्यहीँ बस्नु पर्यो। दुई चार दिन कसैले आएर धुन्धुकारी खोइ भनेर सोधिहाल्दा पनि परदेश जानुभएको छ स्वामी कमाउनलाई भनेर ढाँटिदिन्थे। ढाँटेर दुई चार दिन बिताए। दुई चार दिनपछि अब एक दिन एक दिन गर्दै पत्ता लागिहाल्छ, गाउँका मान्छेले थाहा पाउला, फेरि अर्को केही अप्ठ्यारो स्थिति सिर्जना होला। बरु भएभरको सम्पत्ति जाय जथा जे जति छ सबै कुम्लो पारेर पोको पारेर हिँडौँ भनेर पाँच स्त्रीहरूले सम्पूर्ण त्यो सामान जति पनि थियो सुन चाँदी मणि माणिक्य सबै बोकेर रातारात भाग्दा भए। यता भागिसकेपछि समय बित्दै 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 गयो। गाउँमा अब दुष्ट व्यक्ति मरेको छ भनेपछि कसले खोजी गर्ने? कसैले पनि खोजी गरेन। ती स्त्रीहरू पनि चरित्रहीन छन् भनेर थाहा पाइसकेपछि गाउँका मान्छेले खोजी गर्ने प्रयत्न केही पनि गरेनन्। उता गोकर्णजी महाराज जहाँ जानुहुन्छ, जुन तीर्थमा जानुहुन्छ, त्यहीँ गएर आफ्ना माता पिता लगायत खबर पुगेछ गोकर्णजी महाराज समक्ष कि धुन्धुकारीको पनि मृत्यु भयो भनिसकेपछि पिण्ड दिँदै दिँदै जानुभयो। विभिन्न ठाउँमा पिण्ड दिँदै तीर्थको भ्रमण गरेर अब एकपटक घर पनि जानु पर्यो भनेर रात्रिको समयमा घरमा आउनुभयो। घरमा आएर यसो हेर्नुहुन्छ, घरमा सबै झुत्रो छ, माकुराको जालो लागेको छ। अब कति वर्षदेखि नबसेको घर, कति समयदेखि नबसेको घर, भित्र पसौँ भने पनि पुरै भूत बङ्गला जस्तो भइसकेको छ। त्यसै कारणले गर्दाखेरि अब बाहिरै यसो पिँढीमा ढल्किनु पर्यो भनेर पिँढीमा बस्न खोज्नुभयो। यसो हेर्नुभयो एउटा गुन्द्री रहेछ, त्यही गुन्द्री तानेर भए पनि त्यहाँ बस्नु पर्यो भनेर राति बस्नु भएको छ। तर राति निदाउन खोज्नुहुन्छ, के आउँछ के आउँछ तर्साउन थाल्छ, अनेक प्रकारका आवाजहरू आउन लाग्छन्। सकिन मे सकिन हस्ते सकिच्च महिषो भवद सकेत इन्द्र सकेत चाग्नि पुनः पुरुषो भवद। अब धुन्धुकारी, जो धुन्धुकारीलाई मारेको थियो त्यो धुन्धुकारीको प्रेत आत्मा आएको छ। प्रेत आत्मा आएर अनेक प्रकारको आवाज गर्न लाग्यो। कहिले भैँसी कराए जस्तो गर्छ, कहिले भने हात्तीको जस्तो आवाज निकाल्छ।
कहिले हात्ती नै जस्तो अगाडि देखिन्छ, एकैछिनमा हराउँछ। कहिले महिष अर्थात् भैँसीको जस्तो आवाज छ, कहिले के आउँछ, कहिले इन्द्रै जस्तो भगवानकै जस्तो स्वरूप धारण गरेर अगाडि आउँछ, कहिले अग्निको झिल्का जस्तो आगो जस्तो देखिन्छ, कहिले पुरुष व्यक्ति भए जस्तो मनुष्यको जस्तो स्वरूप धारण गर्छ। घरि यताबाट यता कुद्छ, घरि यताबाट यता कुद्छ, अत्यन्तै विकराल डरलाग्दो डरलाग्दो आवाजहरू आउन लाग्यो। गोकर्णजी महाराज त्यो आवाज आए पनि डराउनु त भएको छैन, तपाईँ हामी जस्तो डराउने हुनुहुन्न, किनभने आत्मज्ञानी हुनुहुन्छ। यो प्रेत आत्मा हो भने यो प्रेत आत्माले पक्कै पनि केही न केही चाहेको छ कि कुनै मायावी हुनुपर्छ भनेर सोच्न लाग्नुभयो। सोध्नुहुन्छ, को हौ तिमी? भन्नुहुन्छ, कस्तो मुग्रतरो रात्रो कुतो जातो दशामिमा किं वा प्रेत पिशाचो वा राक्षसो सीति संसन भन्न लाग्नुभयो। अरे उग्र स्वरूप धारण गर्नेवाला को हौ तिमी? भन्नुहुन्छ, किं वा प्रेत, के तिमी प्रेत हौ? पिशाचो वा, कि पिशाच हौ तिमी? कि राक्षस हौ? को हौ तिमी भन भनेर भन्नुहुन्छ। तर आवाज चाहिँ गर्न सक्दैन, केही बोल्न सक्दैन, केवल केवल आएर केही भन्न खोज्छ, एक ठाउँ अडिन सक्दैन। आफ्नो कमण्डलुको अलिकति जल हातमा लिनुभयो, हातमा केही मन्त्र उच्चारण गरेर अनि त्यो जतापट्टिबाट आवाज आइरहेको छ त्यतैपट्टि त्यो जल छर्किदिनु भयो। तत्पश्चात त्यहाँबाट रोएको जस्तो आवाज आउन लाग्यो। रोएको आवाज आयो। पहिला त बुझिएन कस्तो आवाज हो, तर त्यो रोएको आवाजमा ध्यान दिएर सुन्न लाग्नुभयो। आज गोकर्णजी महाराज सुन्दाखेरि आवाज कस्तो छ भन्दाखेरि, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे दाजु, हे भाइ, अहं भ्राता त्वदीयोऽस्मि, म तिम्रो दाजु हो। धुन्धुकारी नाम त, मेरो नाम धुन्धुकारी हो। स्वकीय नैव दोषेण, आज मेरै दोषको कारणले गर्दाखेरि, मैले गरेको नराम्रो नराम्रो कर्मको कारणले गर्दाखेरि, पापाचार दुराचार अत्याचारको कारणले गर्दाखेरि ब्रह्मत्वं नाशितं मया, मैले ब्रह्मतत्वलाई नाश गरेँ, ममा हुनुपर्ने ब्राह्मणत्वलाई पनि नष्ट गरे, कुनै पनि धर्म पालन गरिन, पाप गर्नलाई मैले कुनै पनि कसुर छोडिन, जसको कारणले गर्दाखेरि मैले अत्यन्तै दुःख पाएँ। मैले जब म जीवित थिएँ, जीवित हुँदा हुँदै पनि मैले दुःख पाएँ, मृत्यु पश्चातको त दुःखको कुरै नगरौँ। आज गोकर्णजी महाराजले प्रश्न गर्नुभयो, अरे दाजु, हजुरको मृत्यु चाहिँ कसरी भयो त भन्दाखेरि, लोकानाम हिंसक सोहम स्त्रीभिर्दुःखेन मारित, मैले कुकृत्य गरेको सजाय मलाई दिनको निमित्त भगवानले 5 स्त्रीहरू पठाइदिनु भयो। तिनै स्त्रीहरूको हातबाट मैले मर्नु पर्यो भनेर भन्नुभयो। यति भनिसकेपछि गोकर्णजी महाराज भन्नुहुन्छ, हे मेरा दाजु, तपाई प्रेत कसरी बन्न सक्नुहुन्छ? तपाईको निमित्त त मैले गयामा गएर तदर्थम तु गया पिण्डो मया दत्तो विधान त विधि विधानपूर्वक गयामा गएर पिण्डदान गरेको छु। जुन व्यक्तिको पनि पिण्डदान गयामा गएर गरिन्छ उसको सम्पूर्ण सम्पूर्ण प्रेत योनिमा प्राप्त हुने जति पनि लेखान्त छ सबै मेटिएर जान्छ। भने कसरी चाहिँ तपाई प्रेत हुनुभयो त भन्दाखेरि आज धुन्धुकारी भन्छ, गया श्राद्ध सते नापि मुक्तिर्मेन भविष्यति उपायमपरं कञ्चे त्वं विचारय साम्प्रतम् भन्नुहुन्छ। गया श्राद्ध, गयामा गएर 100 पटक श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन। त्यसै कारणले गर्दाखेरि उपायम परम किञ्चित त्वं विचारै साम्प्रतम, तपाईँ अरू नै कुनै विचार लगाउनुहोस्, योबाट केही हुनेवाला छैन। तत्पश्चात आज गोकर्णजी महाराजले भन्नुभयो, हे प्रेत भएर भड्किरहेका मेरा दाजु, हजुर आज गएर कतै विश्राम गर्नुहोस्, मलाई दुःख नदिनुहोस्, भोलि बिहान म अवश्यमेव सोच्नेछु भनेर भन्नुभयो। र बिहान उज्यालो हुने बित्तिकैमा, रातभरि पनि निद्रा लागेन गोकर्णजी महाराजलाई, बिहान उज्यालो हुने बित्तिकैमा सबैसँग गएर सोध्न लाग्नुभयो, प्रेतलाई उद्धार गर्नेवाला के छ, प्रेतलाई उद्धार गर्नेवाला के छ भनेर सोध्दै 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 जानुभयो। कसैले पनि राम्रोसँग जवाब दिन सक्नु भएन। अब त्यो जवाब भेटाउनुहुन्छ कि भेटाउनु हुँदैन, त्यो चाहिँ एउटा भजनमा हामी सबैजना रमाउँछौँ, तत्पश्चात अगाडि बढ्नेछौँ।
हरि हरि हरि। राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। हरि धानको बालो हरियो भयो मेरो राधा पियारीको। पिपलु छायाले, पिपलु छायाले कृष्णमा गाउँछन् वृन्दावन भरि मेरो राधा पियारीको। राधाको मायाले राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो। राधा पियारीको भला दिन दिन जोबन यसै ढल्की गयो।
गयो राधा पियारी। दिन दिन जोबन यसै ढल्की गयो राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो, भला दिन दिन जोबन यसै ढल्की गयो, भला दिन दिन जोबन यसै ढल्की गयो, भला दिन दिन जोबन यसै ढल्की गयो।
बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। यस्ता प्रकारले आज आत्मदेव नाम गरेका ब्राह्मणका पुत्र गोकर्णजी महाराज धुन्धुकारीको मुक्तिको निमित्त सोचिरहनु भएको छ, विचार गरिरहनु भएको छ, कसरी मुक्ति दिलाउने होला भनेर हरेक व्यक्तिसँग गएर सोध्नुहुन्छ। कतैबाट पनि अब जवाब नआइसकेपछि सूर्यनारायण भगवानलाई प्रार्थना गर्नुहुन्छ। सूर्यनारायण भगवानको रथ आफ्नो शिरबाट माथिबाट गइरहेको देखेर आत्मदेव गोकर्णजी महाराजसँग त्यति शक्ति छ, सूर्यको रथलाई रोक्नुभयो। हे सूर्य देवता, हजुरलाई थाहा छ, हजुर त जगतको नारायण, जगतको साक्षी उनै नारायण हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि हजुरलाई सबै कुरा थाहा छ, ल बताइदिनुहोस्। अब यस्तो उग्र प्रेतको जो गयाको श्राद्धबाट पनि मुक्ति भएको छैन, यस्तो प्रेतको उद्धार कसरी हुन्छ भनिसकेपछि सूर्यनारायण भगवानले भन्नुहुन्छ, श्रीमद् भागवतान मुक्ति सप्ताहं वाचनं कुरु इति सूर्यवचः सर्वै धर्मरूपं तु विश्रुतम्। श्रीमद् भागवत मुक्ति, श्रीमद् भागवत रूपी भागीरथी गंगा सप्ताह विधिले लगाउनु पर्छ। त्यति गरिसकेपछि जस्तो सुकै प्रेतको पनि मुक्ति हुन्छ भनेर बताइदिनु भयो। तत्पश्चात आज गोकर्णजी महाराजले गाउँका सम्पूर्ण आफ्ना इष्टमित्र जति पनि हुनुहुन्छ उहाँहरूलाई खबर गर्न सक्ने जतिलाई खबर गर्नुभयो र घरमा, त्यही घरमा अब आफैले अध्ययन गरेर आउनुभएको भागवत वक्ता खोजिरहनु परेन, भागवतको कथा सप्ताह विधिले लगाउन थाल्नुभयो। अनि त्यहाँ जब कथा शुभारम्भ भयो, कथा शुभारम्भ भइसकेपछि सम्पूर्ण भक्तहरू त आए, धुन्धुकारी पनि आयो। अब प्रेतको स्वरूप कस्तो हुन्छ त भन्दाखेरि प्रेतको स्वरूप भनेको हावाको हुन्छ। अब हावा कहिले एकै ठाउँमा बस्न सक्छ त भन्दाखेरि एक ठाउँमा बस्न सक्दैन। हावाको पोको छ, आएर कथा सुन्न बस्न खोज्छ, यताबाट हावाको झोको आउँछ उता पुगिहाल्छ, उताबाट आएर बस्न खोज्छ, हुँदैन। कथा सुन्ने वातावरणै प्राप्त गरेन, कहीँ बस्ने ठाउँ भेटेन। यसो हेरो, यसो हेर्दा अलिकति परतिर सातवटा आँखला भएको एउटा बाँस रहेछ, त्यही बाँसमा गएर धुन्धुकारीले निवास गर्यो र अब कथा सुन्न लाग्यो। बाँसको सानो छिद्र प्वालबाट भित्र छिरेर सुन्न लाग्यो। र अहिले पनि हामी सप्ताह विधिले कथा लगाउँदाखेरि, पितृ उद्धारणार्थ कथा लगाउँदाखेरि धुन्धुकारीको बाँस गाड्ने चलन छ। यद्यपि धुन्धुकारीको बाँस गाड्नुपर्छ भनेर त कतै लेखेको मैले प्राप्त गरेको त छैन, तर पनि के त भन्दाखेरि धुन्धुकारी त्यस्ता प्रेतहरू केही छन् कि भनेर उनीहरूको निमित्त आएर बास गर्नु अथवा आफ्नै पनि प्रेत भएर भड्केका कति आत्माहरू छन् भने त्यहाँ निवास गर्न सकुन् भनेर बाँस राख्ने, सात आठले बाँस राख्ने चलन छ अहिले पनि। बोलो भक्तवत्सल भगवानको। अब कथा सुरु भयो। कथा सुरु भइसकेपछि पहिलो दिन कथा गर्नुहुन्छ, पहिलो दिनको कथा विश्राम हुन्छ, त्यो बाँसबाट एउटा आँखा फुट्छ। दोस्रो दिन कथा गर्नुहुन्छ, दोस्रो गर्दै तेस्रो गर्दै चौथो गर्दै पाँचौं छैठौं गर्दै एवं सप्त दिने शैव सप्त ग्रन्थि विभेदनम, सातैवटा ग्रन्थि विभेदन भयो सप्ताहको कथा।
सम्पन्न भइसकेपछि अब अघिसम्म धुन्धुकारी प्रेत भएर भड्किरहेको जुन बाँसमा बसेको थियो त्यो बाँसबाट बाहिर निस्कियो। बाहिर निस्केर आउँदा त दिव्य रूप धरो जातस तुलसी दाम मण्डित पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वित। अब त सुन्दर भगवानको जस्तो स्वरूप धारण गरेको छ, मुकुट लगाएको छ, कुण्डल लगाएको छ, दिव्य रूप धारण गरेर अगाडि आयो र आएर भन्न लाग्यो, धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। धन्य छ भागवत रूपी वार्ता जो प्रेतहरूको पीडालाई नष्ट गराउने खालको छ, प्रेतको पीडालाई हटाउने वाला छ। धन्य छ यो भागवत भनेर अत्यन्तै सुन्दर भागवतको व्याख्यान गर्न लाग्यो। कम्पन्ते सर्व पापानि सप्ताह श्रवण स्थिति, सम्पूर्ण पापहरू चाहिँ काम्न थाल्छन् अरे सप्ताह शुभारम्भ भएपछि। हेर्नुहोस्, हामीले पहिला त्यहाँ घाटमा कथा लगाएको थियौँ है, शुभारम्भ भएको थियो त्यहीँबाट। कतिजनाले भन्नुभयो घाटमा कथा, घाटमा कथा, घाटमा कथा भयो, त्यो घाटमा पनि कोही जान्छ र भन्ने पनि भन्नुभयो अरे कतिजनाले है। तर वास्तवमा भागवत लाउनु पर्ने ठाउँ चाहिँ त्यही हो। अझ हामीले त ओरै लगाएको थियौँ, अझ त्यो जहाँनिर चाहिँ लास पोलिन्छ त्यहाँ माथि अब लास पोल्नुपर्छ, फेरि त्यहाँ अप्ठ्यारो हुन्छ। त्यो लास पोल्ने ठाउँमा चाहिँ बसेर भागवतको पाठ गर्नुपर्ने हो खासमा। प्रेतहरू त्यहाँ छन्। हुन त अब यहाँ पनि प्रेतहरू छैनन् भन्न सकिँदैन, त्यहाँका प्रेत पनि त यत्रो आवाज गइरहेको छ, यहाँ आएर पनि सुन्न सक्छन्। तर प्रेतैको घरमा लगाएको थियो भने चाहिँ प्रेतको मुक्ति अवश्य हुन्थ्यो, तर प्रेतको मात्रै मुक्ति हुने भयो, अरू कसैको पनि मुक्ति नहुने भयो। त्यहाँ भक्तहरूलाई जान पनि राति डर पनि लाग्छ। ठिकै भयो, जे भयो राम्रै भयो, जे हुन्छ राम्रै हुन्छ, जे भयो राम्रै भयो र जे हुनेछ त्यो पनि राम्रै हुनेछ। सदैव राम्रो सोच्यो भने राम्रै हुन्छ। बोल भक्तवत्सल भगवानको। र अब त्यसै धुन्धुकारीले शरीरको बारेमा पनि वर्णन गर्यो। यो शरीर काम नलाग्ने छ। मैले अस्ति पनि यो श्लोक उच्चारण गरिसकेको छु। अस्थिस्तम्भम स्नायुबद्धम मांस शोणित लेपितम चर्मा वनद्धम दुर्गन्धम पात्रम मूत्रम पुरिसय। शरीर भनेको मांस पिण्ड पीप आदि मलमूत्र आदिले भरिएको छ, भित्र दुर्गन्धै दुर्गन्ध छ। त्यसै कारणले गर्दाखेरि यो शरीरको बाहिरी स्वरूपको कहिले पनि घमण्ड गर्नु हुँदैन। कृमि पीठ भस्म, कि कृमि कि किरा बन्छ अरे मानिसको शरीर है। लगेर गाडी दियो, गाडेपछि के हुन्छ भन्दाखेरि अब त्यो गाडिसकेपछि किरा पर्छ, किराले खान्छ कि किरा पर्छ बिट, अनि त्यो गाडेको अलिअलि किरा पर्छ, किराले खान्छ, सकिन्छ, अलिअलि के हुन्छ कुहिन्छ है। अनि अब जलाएको छ भने पनि के हुन्छ त भन्दाखेरि भस्म हुन्छ, खरानी हुन्छ। यो शरीरको केही पनि भर छैन। यो शरीरमा एउटा श्वास छ, यो श्वास रहन्जेल सबैले तपाईलाई तपाईँ भनेर चिन्ने हुन्। श्वास गइसकेपछि तपाईँ मुर्दा लास हो। सात फेरा जग्गेको घुमेर ल्याएकी श्रीमती सात जन्मसम्म साथ दिन्छु भनेर विवाह गरेर आएकी श्रीमती, घरमा पतिदेवको निधन होस्, श्रीमती एक्लै होस्, अनि त्यस अवस्थामा पतिदेवको मृत्यु होस्, लाससँग बस्नुपर्ने स्थिति आओस्, त्यही स्त्री डराउन थाल्छिन्, भन्छिन् मेरो घरमा लास छ, म एक्लै बसेकी छु घरमा। अघि 5 मिनट अगाडिसम्म श्वास हुन्जेल त्यही पतिदेव छन् भनेर कोही आयो भने पनि मलाई केही गर्न सक्दैन भनेर तिनै पतिदेवको सहारामा बसेकी स्त्री आज त्यही पतिदेवको लास देखेर डराउँछिन्। भनेपछि सम्बन्ध केसँग रहेछ त भन्दाखेरि श्वाससँग मात्रै छ। धुन्धुकारीले यो कुरा श्रीमद् भागवत महापुराण श्रवण गरेर बुझेको छ। धुन्धुकारीले बताउँदैछ। हिजो धुन्धुकारीजी महाराजको भन्दा जय भन्नुभएको थियो नि, अब चाहिँ भन्दा केही फरक पर्दैन। अब चाहिँ भागवतको श्रवण गरिसके पछिको धुन्धुकारी धुन्धुकारी होइन, भगवानको पार्षद बनिसकेको छ।
र अब विभिन्न प्रकारका यहाँ धुन्धुकारीले अत्यन्तै राम्रो राम्रो कुराहरू गरेको छ र सम्पूर्ण कुराहरू आज धुन्धुकारीले व्याख्यान गरिसकेपछि अन्त्यमा सर्वेषां वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरित दीप्सित मण्डलम दीप्ति मण्डलम विमाने वैष्णवान्वेक्ष गोकर्णो वाक्यमब्रवीत्। आज सम्पूर्ण कथा श्रवण गरिसकेपछि धुन्धुकारीले स्तुति गरिसकेपछि त्यहाँ साक्षात् भगवानका पार्षदहरू आइपुग्नुभयो र आएर विमानमा चढाएर धुन्धुकारीलाई लिएर जान लाग्नुभयो। जान लागिसकेपछि गोकर्णजी महाराज हेर्नुहुन्छ, कथा सुन्न त यति धेरै भक्तहरू आएर बस्नुभएको थियो, तर विमान किन एउटा मात्रै, किन धुन्धुकारीको निमित्त मात्रै विमान आयो त प्रश्न गर्नुभएको छ। श्रवणं समभागेन सर्वेषामिह दृश्यते फलभेद कुतो जात प्रब्रुवन्तु हरिप्रिया। हे हरिप्रिया, हे हरिका दासहरू हो, हामीलाई बताउनुहोस्, सबैले समान कथा सुनेर एकजनालाई मात्रै मुक्ति मिल्ने यस्तो अन्याय गर्न मिल्छ भनेर प्रश्न गर्नुभयो। तब हरिदासहरूले भन्न लाग्नुभयो, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतं। सुन्न त सबैले सुने नि, तर मनन कसैले पनि गरेन। अघि मैले भने जस्तै ध्यान अन्तै कथा सुन्दा त्यही कथामा अर्को पनि एउटा कथा आउँछ। एकजना आमाको रुमाल अगाडि बिछ्याएर बस्ने, रुमाल थापेर बस्ने, कथा सुन्ने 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 सुन्ने, कथा सकिसकेपछि रुमाल टकटकाएर जाने। अन्तिम दिन ए आमा यो रुमाल किन टकटकाउनु भएको छ, अहिले आएर टकटकाएर जानुहुन्छ, किन हो कारण भनेर सोद्धाखेरि ए गुरु तपाईँले भने कथा सुन्दा त सबै थोक छोडिहालौँ जस्तो लाग्छ नि, नराम्रा कर्म जति सबै छोडौँ जस्तो लाग्छ, चोरी पनि नगरौँ नढाँटौँ पनि जस्तो लाग्छ, तर के गर्नु, आफू व्यापारी मान्छे, व्यापार गर्नुपर्छ, व्यापार गर्दा अलिकति नढाँटी पनि हुँदैन, थोरै थोरै अलिकति नचोरी पनि हुँदैन। अब यहाँ सबै सुनेर गएर मैले आफ्नो पसल बन्द गर्ने कुरो पनि भएन, अनि यहाँ सुनेको कुरा यहाँ सुनुन्जेल आनन्द लाग्छ, त्यही भएर सुन्छु, यही रुमालमा पोको पार्छु, अन्तिममा टकटकाएर यहीँ छोडेर जान्छु। बोलो भक्तवत्सल भगवानको। हामीले पनि त्यसै पो गरिरहेका छौँ कि छौँ भने आफै विचार गर्नुहोला। त्यसै कारणले गर्दाखेरि यहाँ कथा त सबैले श्रवण गरेको, मनन कसैले पनि गरेन। एउटा धुन्धुकारी जो प्रेत भएर भड्किरहेको थियो उसलाई उद्धार हुनु थियो। त्यसै कारणले गर्दाखेरि उसले राम्रोसँग श्रवण गर्यो, जसको कारणले गर्दाखेरि उसको निमित्त 7 दिनमा विमान आइपुग्यो। हामी विमान लिएर आएको हो भनिसकेपछि अब मैले के गर्नु पर्यो त अरूको पनि उद्धार गर्न भनेर प्रश्न गर्नुभयो। तब गोकर्णजी महाराजलाई भगवानका पार्षदहरूले बताइदिनु भयो, अब अरू केही पनि उपाय छैन, अब यो सप्ताहबाट त धुन्धुकारीको मात्रै उद्धार भएको छ, अब अर्को सप्ताह फेरि लगाउनुहोस् र त्यति बेला चाहिँ सबै भक्तहरूलाई भन्नुहोस् कथा सुन्दाखेरि जय हो, कथा सुन्दाखेरि हल्लिने होइन, उठेर सर्लक्क जाने होइन। जय हो। बोलो भक्तवत्सल भगवानको। दायाँ बायाँ गर्ने होइन। कथा सुन्दा चाहे जुनसुकै आसनमा बस्नुहोस्, पद्मासन, वज्रासन, उपरखुटी आसन, होइन, जुन आसनमा बसे पनि भयो, तर मन अन्त जानु भएन, केवल कथामा ध्यान जानु पर्यो। यदि त्यति गर्न सक्यो भने कथामा मात्रै होइन, पाठमा पनि ध्यान जानुपर्छ। बिहान बिहान पाठ हुन्छ नि, पाठमा भक्तहरू कोही पनि उपस्थित हुनुहुन्न, हुन त अब हामीले पनि आउनुहोस् भनेको छैनौँ, आउनुहोस् नभनिकन अब आउन गाह्रै पर्यो नि। खासमा सुन्नुपर्ने भनेको पाठ हो। कथाले त हामीलाई ज्ञान दिन्छ, पाठले भनेको हाम्रो अन्तर्हृदयलाई शुद्ध गर्छ। प्रेतहरूको उद्धार गर्नको निमित्त कथाभन्दा पनि पाठ विशेष महत्त्वपूर्ण हो। त्यसै कारणले गर्दाखेरि बिहान पाठमा पनि हजुरहरू आएर समावेश भएर पूजन कर्ममा जोडिएर गर्दा पनि हुन्छ। यहाँ अब अर्कोचोटि फेरि कथा लगाउनुहोस् भनिसकेपछि केही समयपछि गोकर्णजी महाराजले फेरि गाउँभरिका सबैजनालाई बोलाउनु भयो र कथा लगाउनु भयो। अत्यन्तै दिव्य तरिकाले सबैजनाले ध्यान दिएर श्रवण गर्नुभयो, कतै पनि मन नडुलाइकन कथा श्रवण गर्नुभयो, जसको कारणले गर्दाखेरि फेरि त्यहाँ सयौं विमानहरू आए। सयौं विमानहरू आइसकेपछि अयोध्यावासिन पूर्वं यथा रामेण संगता तथा कृष्णेन तेनेता गोलोकं योगी दुर्लभम्। जस्तो प्रकारले अयोध्यावासी रामचन्द्र भगवानले आफ्ना सम्पूर्ण सम्पूर्ण प्रजाहरूलाई लिएर साकेत धाम सवार हुनुभएको थियो, त्यसै गरी आज गोलोक धाममा सम्पूर्ण आफ्ना भक्तहरूलाई लिएर गोकर्णजी महाराज पनि जानुभयो। बोलो भक्तवत्सल भगवानको। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृदै विदहेदघौघं श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठात् अपुनर्भवं च। यो आख्यान यहाँ भन्नुहुन्छ सुत पौराणिक, जसले यो गोकर्ण धुन्धुकारीको आख्यानलाई कथालाई श्रवण गर्छ, परमं पवित्रं, यो अत्यन्तै पवित्र छ, श्रुतं सकृतै हाम्रा सम्पूर्ण पाप ताप सन्तापहरू यसै कथाको श्रवणले नष्ट भएर जान्छन्। श्राद्धे प्रयुक्तं पितृतृप्तिमा भए, श्राद्धको दिन घरमा श्राद्धको दिन यदि यस श्रीमद् भागवत महापुराणको पद्मपुराण अन्तर्गतको महात्म्यको यस गोकर्ण धुन्धुकारीको यो उपाख्यानलाई जसले श्रवण गर्छ अथवा श्राद्धको दिन जसले पाठ गर्छ थोरै भए पनि उसका पितृहरू सम्पूर्ण तृप्त भएर जान्छन्। नित्यं सुपाठात् पुनर्भवं च, नित्य जसले यस भागवत रूपी भागीरथी गंगाको पाठ गर्छ उसले फेरि यो जगमा जन्म लिएर आउनु पर्दैन, उसले भगवानको धामलाई प्राप्त गर्छ भन्ने सम्मको कथा यस अध्यायबाट। श्री कृष्ण
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोलो भक्तवत्सल भगवानको जय। त अलि मजाले भनिदिनु न बरु है, एकचोटि भनिदिनु न हौ, बरु भनिदिनु न एकचोटि जय जय जय। हजुरहरूलाई जय भनिदिनुहोस् न, भनौँ त भन्छु जय जय भन्नुहुन्छ कि हजुरहरूले, त्यही भएर नसुनेको। भन्न त सबैले जय भन्नुहुन्छ तर मनमा नै भन्नुहुन्छ नि, मनमा नै नभनिदिनुहोस् न, दिल खोलेर भनिदिनुहोस्। आज र भोलि हो, पर्सि त भन्न लाउँदैनौँ, राति बस्दैनौँ, पर्सि दिउँसै जान्छ। त्यही भएर अब दुई दिन आज र भोलि हो, मजाले जय भनिदिनुहोस् न, हुन्छ भनिदिने, कमसेकम मैले सुन्ने गरी चाहिँ भनिदिनुहोस् ल। बोलो भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, श्री कृष्णचन्द्र भगवानको, बाल गोपाल भगवानको, काठ गणेश भगवानको, सची तीर्थको, राधा रानीको, लक्ष्मीनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको, आजको आनन्दको, पराम्बा जगदम्बाको, जगजनी दुर्गे माताको, सची तीर्थको, इन्द्रेश्वर धामको, सिद्धेश्वर धामको, त्रिवेणी घाटको। कति मिठो सुनिँदो रहेछ नि।
जाउँला वैकुण्ठ,
जाउँला वैकुण्ठ,
नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै रमाउँदै जाउँला वैकुण्ठ।
यही हो मुख्य सार, यही हो मुख्य सार, नारायणको शरण परी जानुपर्छ पार।
यही हो मुख्य सार, यही हो मुख्य सार, नारायणको नाम जपी तर्नु पर्छ पार।
यही हो मुख्य सार, यही हो मुख्य सार, नारायणको शरण परी जानुपर्छ पार।
यही हो मुख्य सार, नारायणको शरण परी तर्नु पर्छ पार, नारायणको शरण परी तर्नु पर्छ पार।
रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन मेरो रामका चरणमा।
रामका चरणमा, रामका चरणमा लागिरहोस् सधैँ यो मन रामका चरणमा, रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन सधैँ रामका चरणमा, रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन सधैँ रामका चरणमा।
लक्ष्मी नारायण
लक्ष्मी नारायण,
श्याम सुन्दर भगवान लक्ष्मी नारायण।
लक्ष्मी नारायण, लक्ष्मी नारायण, श्याम सुन्दर भगवान लक्ष्मी नारायण, लक्ष्मी नारायण, लक्ष्मी नारायण, लक्ष्मी नारायण, लक्ष्मी नारायण, लक्ष्मी नारायण, श्याम सुन्दर भगवान लक्ष्मी नारायण।
श्याम तिम्रो सम्झना कहिले नछुटो,
श्याम तिम्रो सम्झना कहिले नछुटोस्,
गर्छु काम जे जति भक्ति नछुटो।
गर्छु काम जे जति भक्ति नछुटोस्। श्याम तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्। गर्छु काम जे जति भक्ति नछुटोस्, गर्छु काम जे जति भक्ति नछुटोस्।
भुल्नु हुँदैन,
भुल्नु हुँदैन,
हातमा काम मुखमा राम।
भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन,
हातमा काम
मुखमा राम भुल्नु हुँदैन,
हातमा
काम मुखमा राम भुल्नु हुँदैन, हरि हातमा काम मुखमा राम भुल्नु हुँदैन, हरि हातमा काम मुखमा राम भुल्नु हुँदैन, हरि हातमा काम मुखमा राम भुल्नु हुँदैन।
बोलो भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। हो ल, अब झाँकी के हुँदैछ अर्पितजी? के तयारी छ? तयारी हो? एकैछिन है, झाँकी तयारी छ भने एकछिन तयारी हो के सोधेको मात्रै। हाम्रा केही उद्बोधनहरू, हाम्रा अन्तर्राष्ट्रिय उद्घोषक चन्द्रकान्त काफ्लेज्यूले केही उद्बोधनहरू गर्नुहुनेछ, तत्पश्चात हामी झाँकीमा प्रवेश गर्नेछौँ।
हो, हरिओम। अलिकति बढाउनु पर्यो। ओम।